विगतको महिनामा जुन महिनामा चाहिँ जुन महिनाको 26 तारिक 2019मा तपाईँको एउटा केस भएको थियो हाम्रो जोरबङ्गलो थानाको 53/19, जुन चाहिँ अब एकजना कम्प्लेनेन्ट हाम्रो एरियाको जोरबङ्गलो थाना क्षेत्रको हाम्रो बतासिया राई भिल्लाको निवासी, उहाँको एउटा होमस्टे थियो। त्यहाँनिर 2017मा दुईजना मान्छेहरू मतलब हस्बेन्ड वाइफ उनीहरू चाहिँ बस्न आएको थियो र त्यहाँनिर उनीहरूले चाहिँ आफूहरूलाई चाहिँ अब ठुलो अफिसर भनेर परिचय दियो। दिएपछि अब तपाईँहरूसँग चाहिँ अब हामी जोइन्ट भेन्चरमा काम गर्छु र एउटा पेट्रोल पम्प हामी खोलौँ भनेर चाहिँ यस्तो किसिमको अब एउटा इन्फर्मेसन दियो चाहिँ उहाँहरूकोबाट चाहिँ करिबन 5,90,000 जति अब पैसाहरू चाहिँ लाइसेन्स बनाइदिन्छु भनेर चाहिँ अब घपला गरेको छ। अरू यस विषयमा छानबिन गर्दाखेरि चाहिँ हामीले गोप्य सूचनाको आधारमा हामीले माटीगढा थाना क्षेत्रमा चाहिँ छापा मारेर रेड गरेर तपाईँको त्यहाँनिर दुईजना जो यो केसमा इन्भल्भ एक्युज पर्सनहरू छ उनीहरूलाई चाहिँ हामीले चाहिँ एरेस्ट गर्नु सकेको छु। र त्यसमध्येमा हस्बेन्ड जो छ, एक्युज जो छ, एलेक्स एडवर्ड भन्ने जो मुख्य आरोपी छ, उहाँलाई चाहिँ हामीले चाहिँ 4 दिनको पुलिस रिमान्डमा ल्याएको छु र उसलाई सोधखोज हुँदैछ र उसले दिएको जति पनि इन्फर्मेसनहरू छ त्यसलाई चाहिँ हामीले चाहिँ निहालेर हेर्दैछु। यही नै छ अहिलेको।
अन्त अहिले चाहिँ यो जुन चाहिँ तपाईँको केसमा चाहिँ तपाईँले चाहिँ कस्तो किसिमको अहिले जुन चाहिँ 4 दिनको रिमान्ड भन्नुभयो, रिमान्डमा अहिले तपाईँले के खुलस्त के पाउनु भएको छ?
खुलस्त मतलब अब यो पैसाहरू जति पनि उहाँहरूलाई ठगिएको छ, पैसाहरू चाहिँ कहाँनिर खर्च गर्यो वा कहाँ राखेको छ, यही विषयमा नै त्यो रिकभरीको लागि नै हामीले चाहिँ उनीहरूलाई चाहिँ 4 दिनको रिमान्डमा चाहिँ ल्याएको छु।
र अहिलेसम्म तपाईँले जुन चाहिँ तलबाट एरेस्ट गरेर ल्याउनु भयो, अहिलेसम्म उनीहरूको रिकभरी गर्दाखेरि चाहिँ के पैसाहरू अलिकति के पाउनुभयो?
रिकभरी अहिलेसम्म अब उनीहरूको पोजिसनमै त्यति नै मात्रै भएको छ। अरू बाद बाँकी चाहिँ अब पहिला जुन चाहिँ अब 2017को केस हो, अब घटना चाहिँ 2017को, र हामीले उनीहरूको एकाउन्ट स्टेटमेन्टहरू पनि डल्लै चेक गऱ्यौँ र त्यसमा अब त्यति साह्रो पैसा अब छैन अहिले फिलहाल चाहिँ। यही छ, इन्भेस्टिगेसन चल्दैछ, अब हेरौँ अब कस्तो प्रकारले अब त्यो पैसाहरू जुन चाहिँ रिकभरी गर्न सकिन्छ।
र जसले एफआइआर गर्यो, एफआइआर गरेको कति घन्टाभित्रमा चाहिँ तपाईँहरूले यो दुईजना जस अब यो के अरे काम गर्ने यस्तो किसिमको काम गर्नेलाई पक्राउ गर्न सक्नुभयो?
अब यस्तो किसिमको केसहरूमा त पहिला हामीले एभिडेन्सहरू नै कलेक्ट गर्छु, जति पनि डकुमेन्ट्री एभिडेन्सेसहरू हुन्छ त्योहरू कलेक्ट गर्छु। यसमा अलिकति टाइम लाग्यो, लागेपछि चाहिँ जो मुख्य आरोपी जो छ तिनीहरूलाई हामीले तिनीहरूको केवाइसी डिटेल्सहरू, उनीहरूको घर पुरा ठेगाना एड्रेसहरू कहाँनिर बस्छ, उनीहरूको टावर लोकेसनहरू, यो चिजहरू चाहिँ लिएको थिएँ। र यसमा लिँदाखेरि अलिकति टाइम लाग्यो। 26 तारिक केस भएको जुन महिनामा 2 तारिक हामीले चाहिँ राति माटीगढा क्षेत्रबाट चाहिँ एरेस्ट गरेँ।
र यसको अहिले आयो चाहिँ को छ तपाईँको?
हाम्रो आयो अहिले एएसआई इन्द्र तामाङ हुनुहुन्छ,
र तपाईँले जुन चाहिँ यो केस तपाईँलाई अहिले एउटा आयो दिएको छ है, र तपाईँले इन्भेस्टिगेसन गर्दा के के चाहिँ त्यस्तो उस भेट्नु भएको छ? के यो मतलब दार्जिलिङमा मात्र हो कि उनीहरूले बाहिरतिर पनि यस्तो के गरेको सोर्सहरू के भेट्नु भएको छ?
अब अहिले छानबिनको माध्यममा चाहिँ हेर्दाखेरि अहिले अब यो चाहिँ भन्दैछ यही मात्रै हो भनेर भन्दैछ तपाईँको। र पनि हामीले अब यसलाई चाहिँ अब फर्दर यसको केही अब कुनै किसिमको अरूसँग एसोसिएट छ कि र त्यो हामीले अब छानबिन गर्दैछौँ।
खासमा त अहिले उनीहरूको रेसिडेन्स चाहिँ एक्चुअल कहाँ चाहिँ उनीहरूको खास चाहिँ?
अब पहिला यसको अब जति बेला यसको अगेन्स्टमा एफआइआर हुँदाखेरि चाहिँ कलेज रोड घाटशिला झारखण्ड वासी भनेर अब उहाँले चाहिँ प्रमाणित गरेको छ तपाईँको
घाटशिला झारखण्ड।
अन्त तपाईँहरूले त्यो यो उनीहरूको जुन चाहिँ एड्रेस अनुसारमा तपाईँले उहाँ पनि कन्ट्याक्ट गरेर के यिनीहरूको छानबिन केही गर्नुभएको छ?
इन्फर्मेसन दिएको छु, हामीले इन्फर्मेसन दिएको छु, त्यहाँको लोकल थाना क्षेत्र जति पनि छ त्यहाँनिर दिएको छु।
इन्फर्मेसन।
र यस्तो किसिमको घटना यिनीहरूले अरू ठाउँमा पनि गरेको हुनसक्छ र त्यस विषयमा हामीले अल कन्सर्न मेसेज पनि दिएको छु कि अब उनीहरूको क्षेत्रमा पनि यस्तो किसिमको घटना यिनीहरूले गरेको छ वा त्यो यिनीहरूको अरू अरू थाना क्षेत्रमा पनि यस्तो किसिमको घटनाहरू गरेको छ भने चाहिँ त्यहाँबाट चाहिँ हामीलाई चाहिँ रिप्लाई दिनु भनेर चाहिँ अब त्यस मेसेजहरू पठाएको छु।
अब हाम्रो जुन चाहिँ अहिले अब जसरी यसरी आएर होमस्टेमा बस्यो, होमस्टेमा बसेर एउटा होमस्टेको मालिक र मालिकनी चाहिँ अब तुरन्त उनीहरूसित चाहिँ एउटा यस्तो क्लोज रिलेसन चाहिँ कसरी भयो होला?
त्यो अब उनीहरूको विषय हो, त्यसमा अब हामीले बताउन सक्दिनँ। यिनीहरूको अब यो चाहिँ एउटा चाल लाग्छ मलाई, त्यस्तो लाग्छ कि अब जति पनि अब यस्तो किसिमको होमस्टेमा गएर बस्यो, आफूहरूलाई एउटा फेक आइडेन्टिटी बतायो बताएपछि अब एड्रेस त दिएको छ तर अब उनीहरूको प्रोफेसन जुन चाहिँ छ, प्रोफेसन अब ठुलो अफिसरहरू भनेर परिचय दियो। मान्छेहरूलाई त्यस्तो प्रकारले कन्भिन्स गरायो, घरमा गिफ्ट पठायो, बर्थडेको डेटहरू नोट गरिराखेको थियो, त्यो बर्थडेमा विसहरू गर्यो र फ्यामिली टाइपको रिलेसन जस्तो किसिमको आफूहरूलाई अब उपस्थापित गर्नु खोजेको थियो। यसरी नै अब राम्रो रिलेसन बनाएर गएको थियो र उनीहरूले पनि अब ढाँटेको छलेको होइन भनेर सोचेको थियो होला, तर उहाँहरूलाई चाहिँ अब ठगेको भनेर चाल पाउनु भयो पछि।
अब होइन, हामीले कतिवटा कुरो पनि देख्दछौँ, जस्तो अब तपाईँको फोन मार्फत अब कतिवटा एटिएम ब्लक भयो भनेर है, त्यो प्रकारले पनि यहाँ कतिजनाको पैसाहरू पनि त्यस्तो डुब्ने काम भइरहेछ।
त्यो अब मान्छेहरू अज्ञानताको कारणले गर्दाखेरि चाहिँ यस्तो किसिमको भएको म त्यो ठान्छु। किनभने यस्तो किसिमको इन्फर्मेसनहरू सेयरहरू गर्ने वा एटिएमको जति पनि अब तपाईँको पिन नम्बर होस् या एटिएम कार्ड नम्बर होस्, त्योहरू सेयर गर्नु हुँदैन भनेर ब्याङ्कबाट हाम्रो टिभी च्यानलहरूमा सबैतिर नै अब त्यस्तो किसिमको प्रचार प्रसार भइरहेको नै छ। तर मान्छेहरूले त्यो चिजहरू चाहिँ अब त्यो टाइममा चाहिँ बिर्सिदिन्छ र उनीहरूको जति पनि गोप्य सूचनाहरू छ त्योहरू चाहिँ सेयर गरिदिन्छ फोन गरेको टाइममा। यही नै उनीहरूलाई चाहिँ अब पछिबाट चाहिँ अब के भन्ने उहाँहरू चाहिँ ठगिदिनु।
अब जुन चाहिँ यो विषयहरू भइरहेछ, यस्तोमा सतर्क बस्नुको लागि चाहिँ प्रशासनकोबाट कस्तो किसिमको तपाईँहरूले स्टेपहरू उठाउनुहुन्छ?
सबैजना मान्छेलाई नै अब सजिलोसँगले विश्वास नगरोस्, यही नै म भन्छु। र भोलिको दिनमा अब मान्छेहरू आउँछ बाहिर, अब यो टुरिस्ट डेस्टिनेसन हो, यहाँनिर बाहिरबाट मान्छेहरू थुप्रैहरू आउँछ र को मान्छे कस्तो हो, कुन चाहिँ मोटिभले आएको यो थाहा हुँदैन र सतर्क बस्नुहोस्, यही नै म चाहन्छु।